बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 63औं श्रृङ्खलामा हामीलाई रेडियोबाट सुनिरहने आदरणीय श्रोताहरू, स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू र रेडियो बीएससीको फेसबुक पेजबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु।
हजुर नमस्कार।
यो 63औं श्रृङ्खला हो। सदा चाहिँ आज पनि हामीले यो कार्यक्रमलाई दुई खण्डमा विभाजन गरेका छौँ। आजको कार्यक्रम अलि विशेष छ। सधैँका अतिथिज्यू रचना वाचन गीत तिरको हुनुहुन्थ्यो भने आजका अतिथि अलि फरक चाहिँ वाद्यवादनतिरका अतिथि हुनुहुन्छ। यहाँहरूले आजको हाम्रो कार्यक्रम हेरेर सुनेर यससँग सम्बन्धित प्रतिक्रियाहरू दिनुहुनेछ र आजका अतिथिज्यूलाई थप प्रगतिको निम्ति प्रोत्साहन दिनुहुन्छ भन्ने आशाका साथ 63औं श्रृङ्खलाका श्रष्टा सूर्य विकलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार सर।
समीक्षक प्रेम नेपाललाई हार्दिक स्वागत गर्दछु। मैले बसाइको आधारमा स्वागत गरेँ। श्रष्टा नारायण काफ्लेलाई हार्दिक स्वागत गर्दछु। श्रष्टा पूर्णकुमार खड्कालाई हार्दिक स्वागत गर्दछु। श्रष्टा चिरन कोइरालालाई हार्दिक स्वागत गर्दछु। भीम नेपालीज्यूलाई हार्दिक स्वागत गर्दछु। हामी आवश्यकता अनुसार यसलाई बढाउनेछौँ। आज यस कार्यक्रममा चाहिँ प्राविधिक मनिषा दुलाल र म रविन तिमसिना गोर्खाली छौँ। यो 63औं श्रृङ्खला हो र आज अरू श्रृङ्खलाभन्दा अलिक फरक छ। आजका स्रष्टाले हामीलाई चाहिँ सारङ्गीका धुनहरू मार्फत चाहिँ आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। पहिलो खण्ड ऐच्छिक वाचनमा आफ्नो रचना वाचनको निमित्त हामी सदाभन्दा अलिक ढिलो भएको छौँ, प्राविधिक कारणले केही ढिलो भयो। आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त म श्रष्टा नारायण काफ्लेलाई अनुरोध गर्छु। आज समय छोटिएको छ, सधैँ पनि त्यसै गरिन्थ्यो, तथापि सरसर्ती मैले अनुरोध गरेँ।
धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सङ्ख्या कम भएकोले गर्दाखेरि म त एक गोजी जति रचनाहरू लिएर आएको थिएँ, तर म एउटै मात्रै रचना भन्छु।
ढिलो भयो।
मेरो आजको रचना गजल नै हो। गजलको कार्यक्रम भएकोले गर्दा गजल गायनी गाउन मिल्ने, गायकले गाउन मिल्ने तरिकाको छ, तर म चाहिँ त्यति जान्दिनँ, तैपनि म गाउने कोसिस गर्छु। गजलका शेरहरू यसरी छन्। म खोज्दैछु मान्छे सहरमा कतै, म खोज्दैछु मान्छे सहरमा कतै, छ कोही हजुरको नजरमा कतै, छ कोही हजुरको नजरमा कतै। म खोज्दैछु मान्छे सहरमा कतै, छ कोही हजुरको नजरमा कतै। उठ्यो आज चोला कुनै मित्रको, उठ्यो आज चोला कुनै मित्रको, मिलन हुन्छ छुट्छ सफरमा कतै, मिलन हुन्छ छुट्छ सफरमा कतै, छ कोही हजुरको नजरमा कतै। छ सम्भव असम्भव फरक ठाउँमा, छ सम्भव असम्भव फरक ठाउँमा, तिमी देव खोज्छौ बगरमा कतै, तिमी देव खोज्छौ बगरमा कतै, छ कोही हजुरको नजरमा कतै। थियो ऊ तिरस्कृत कतै गाउँमा, थियो ऊ तिरस्कृत कतै गाउँमा, छ उसैको प्रशंसा खबरमा कतै, छ उसैको प्रशंसा खबरमा कतै, छ कोही हजुरको नजरमा कतै। उता हिँड्छ कोही बिछाएर तुल रातो कार्पेट, उता हिँड्छ कोही बिछाएर तुल, यता बिछ काँडो पयरमा कतै, छ कोही हजुरको नजरमा कतै। म खोज्दैछु मान्छे सहरमा कतै, छ कोही हजुरको नजरमा कतै, छ कोही हजुरको नजरमा कतै। धन्यवाद।
यता बिच छ काँडो
धन्यवाद, धन्यवाद नारायण सर।
प्यार प्यारमा।
धेरै चिजहरू जोडिदियो यसले, माया प्रेम जोडिदियो, आध्यात्मिक जोडिदियो, धेरै चिजहरू जोडिदियो। यसैबिच म स्रष्टा जीवनलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
भाका पुग्दैन, तथापि यहाँ गजल गाउँदै गर्दा भन्दै गर्दा चाहिँ त्यो कसलाई हो थाहा छैन, यो तपाईँले भन्न खोजेको चाहिँ थाहा छैन, तथापि के भन्न मन लाग्यो भने म त थिएँ नि तिम्रै नै सधैँ, म त थिएँ नि तिम्रै नै सधैँ, तर तिमी कहिले बन्यौ न मेरो प्रिय। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा पूर्ण खड्कालाई अनुरोध गर्छु।
धन्यवाद रवि सर। आजका प्रमुख अतिथि, समीक्षक तथा सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, सन्ध्याकालीन नमन गर्न चाहन्छु। मैले एउटा रचना जुन समयमा कोभिडले खिलखिल बनाएको थियो देशमा, त्यो समयमा आफू पनि म कोरोना पीडित, जसले गर्दा त्यही विषयवस्तुलाई समेटेर मैले सादर विकृत छन्दमा रचना रचेको छु, जुन रचनाको शीर्षक छ कोरोना कहर।
बलवीर विश्वकर्मा। बलवीर विश्वकर्मा। बलवीर विश्वकर्मा। आमा ब्याङमाया, ब्याङमाया, ब्याङमाया विश्वकर्मा।
कोभिडमा पहिले हरेक समय पर्वैनी मानौ भनी, कोरोना त्यसले लियो नि दिनौँ कैयौँ ल ज्यानै तनी।
हजुर, पढाइ मेरो 8।
विश्वैमा त भयो आक्रान्त पनि त्यही हालै बिहालै झैँ, पर्थ्यो नै जहिल्यै त त्रास लिनु नै बाँच्नै त धेरै।
कति साल? 34। के महिना? फागुन।
भाग्ने नै कसरी कहाँ गइकनै त्यो थिएन ठाउँै त नै, बाधा थियो अति नै त बाँच्न कठिनै, त्रासै भयो लौ झनै।
कति गते? हजुर, कति गते? फागुन 14। जन्मस्थान? जन्मस्थान लम्बी डाँडा, खानी गाउँ।
बाँच्नेले अनि लौ गरौँ कसरी नै, बाँच्ने तासै पनि लागेकै पनि थिएन औषधि सबै जुड्ता नि पत्तै अनि।
फागुन
आशा केही पनि नै त थिएन रति नै, कोही कसैको लिने मात्रै डाक्टरकै त आश नथियो, जाँची सिटामोल दिने। मर्दै थिए कति नै बिरामी अति नै, कालै नआइकनै मानिस नै बनियौँ प्रयोग गरी नै ती सामग्री पो झनै। मानिस नै बनियौँ प्रयोग गरिने ती सामग्री पो झनै। गर्दा नै तिनले प्रयोग त्यसरी जानी नजानी त नै, मर्नेको त थियो नि वृद्धि अधिकै, सङ्ख्या त बढ्दो झनै। लाखौँ नै कतिको गयो त तिनको खर्चै नि धेरै भयो, खर्चै त्यो पनि नै भयो न उपयोग, जिउँदो न ज्यानै रह्यो। स्रोतै नै कतिको थिएन जसको धोती न टोपी भयो, त्यस्ताको बुझलौ न शान्ति न धनै, सारा सखापै गयो। ज्यानै नै पनि गो धनै त नबच्यो, बासै भयो दुःखकै, पाएनन् तिनले भविष्य नबन्यो, फेर्नै त सास सुखकै। श्वासै नै लिन नै भए नि कठिनै, आएर लाएर अक्सिजनै, राख्थे लौ पनि भेन्टिलेटरमै गम्भीर बिरामी झनै।
आशा यही नै त खर्च धनको सारा खन्याएर नै, इच्छा त्यही सबको नि हुन्छ मनमै बाँच्ला कि आफन्त कै। बित्नेको बितिगो तास सब नै टुट्यो, सबै नै टुट्यो, हैजैले यसरी त ज्यान धन नै सारा सबै नै लुट्यो। सन्तान थिए जसका त धेर घरमै तिनको भविष्य गिर्यो, ज्यानै त्यो भनिगो धनै निसकियो राउ घरैमा छिर्यो। कोरोना अति नै रहेछन् निकै हैजा रूपै त्यो लियो, मेरा लौ घरमै प्रवेश गरी नै शास्ति त साह्रै दियो। साथैमा रहने हरै बखतमै पत्नी ती मेरै अनि कष्टै त्यो तिनले पर्यो नि सहनै छोडेन उनलाई नि। महिना दिन तक नै हलै र चलनै गर्नै नसक्ने गरी भइयो नै कसरी त बाँच्न सफलै लाग्दैछ अहिले हरि। सोच्दा त्यो अहिले त लाग्छ डर नै देख्दा मरेकै जन, आफन्तै जति थिए सके नि कसरी आफ्नो सम्हाल्नै मन। गाह्रो नै पनि त्यो भयो शरीरमा हलचल त गर्नै अनि पीडाले थकितै थियौँ नि मुखमा स्वादै गतागो कुनी। आफन्तै भनिने भए नि दूर नै छेउै परेनन् तिनी, दूर दूर नै भइ नै रहे नजिकका ती इष्टमित्रै पनि। खाना नै कहिले मिठै त नहुने स्वादै कता गो कता, दुख्थ्यो नै शरीरै छुँदा सबतिरै सर्दा त यताउता। पाता ती जहिल्यै दुखेर अति नै आँख्ला र मुस्ला झनै हत्केला सहितै पछाडि सब नै ती बाउडिन्थे त नै। आएरै कहिले लपक्कै पसिना भिज्थ्यो नि ओछ्यानभरि, जाडो नै पनि त्यो हुने नि कहिल्यै जुरजुर शरीर नै गरी। मर्ने त्यो डर चाहिँ भएन मनमा पीडा शरीरमै थियो, सोचे है तर नै त कुरा त एउटा मात्रै नि त्यो खड्कियो। आमा छन् अहिले त वृद्ध भएकी भाइ अपाङ्गै छ नै, को गर्ला तिनको निकाज क्रिया हामी मर्यौँ नै भने। लाग्यो नै मनमा रथ्यो नि तनमा त्यो दुःख पीडै अति, शान्तै त्यो कहिल्यै भएन मनमा हुन्थ्यो नि धेर छटपटी। खायौँ है रसिला कुरा त जहिल्यै दिन्छ कि तागत भनी, पाएनौ कहिल्यै त स्वाद अनि त्यो गन्दैनथ्यो त्यो त नि। घाँटी नै अनि त्यो मुखै पनि सधैँ हुन्थ्यो तितो नै झनै, खानामा कहिल्यै गएन पनि त्यो खाउँ त भन्ने मनै। खोज्थ्यो त्यो खान नै भने नि बलले खोज्थ्यो त उल्टी हुनै, मिठो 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 केही नहुने त खानाहरू चाहिँ थिएनन् त ती भोजनै। डाक्टर नै जतिकै भए नि कति चाहिँ जान्ने र बुझ्ने झनै, आएनन् घर चाहिँ त औषधि अझै फोनमै बताएर नै। खाओ यी सब नै भनेर सबले आश्वासनै त्यो दिई, बाँच्ने नै मन त्यो बनाई बलियो आत्मै नि विश्वासले। खानु यी यसरी भनेर तिनले भन्थे नि धेरै कति, साँचो चाहिँ कसको कुरा नि तर थियो दिन्थे सहानुभूति। ज्यानैमा जब त्यो बिराम रहँदा पायौँ नि दुःखै अति, दुःखै नि पनि त्यो दिए नि जति नै पाएन हुनै क्षति। गर्वै यो मनमा छ नै त त्यसको अहिले त आएर नै, सङ्घर्षै गरियो खुसी म छु नभई जुनी त पाएर नै। खड्को नै त ठुलै कटाई यसरी बाँच्नै सफलै भयौँ, शास्ति चाहिँ यसरी दियो नि कहिल्यै सोच्दै नसोच्या सयौँ। भोग्नै त्यो कठिनै रहेछ तनले दुःखै र पीडा त नै, आफ्नै हो तर नै भएन दुःख भएन दूर नै बस्नै त पर्ने झनै। पर्ने भो हुनु नै बुझेर अरूले आफन्तबाटै दुरै छोडौँ है अरू त्यो गई उससँगै बस्ने समीपको कुरै। मर्दा नै पनि लौ नजिक गइकनै पाइन्न हेर्नै छु नै, सम्बन्धै निकटै भए नि त्यसरी दूरी बढा थियो झनै। भन्थे नै बढी नै भयङ्कर भयो कोभिड त लौ त्यो किन, निम्जो नै जसको थियो भाग्य उसले पर्थ्यो नि ज्यान उपचार तिनै गर्थे नै किन मर्थे नै किन लौ त विश्वभरमा मानिस त ती दिनदिनै। नत्रै नै यसरी अकाल जनता मर्नै त पर्थ्यो किनै, चिन्तन नै अझ त्यो बनाई तिनले पीडै त दिन्थे झनै। ध्यानै त्यो उपचार मानि बुझिलौ पर्ने त सरकारको, गर्नु नै पनि थियो बुझिनी अनि त्यो सरकारी दरकार हो। ध्यानै त्यो उपचार नि बुझिलौ पर्ने त सरकारको, गर्नु नै पनि थियो बुझिनी अनि त्यो सरकारी दरकार थियो। गर्नु नै पनि थियो बुझिनी अनि त्यो सरकारी दरकार थियो। धन्यवाद।
धन्यवाद आदरणीय श्रष्टा पूर्णकुमार खड्काज्यू, यहाँले कोरोनालाई जस्ताको तस्तै स्वार स्वार्थी ल्याइदिनु भयो, धन्यवाद। त्यो सँगसँगै जोडिएको चिज, तिम्रो सहरमा बिना पैसा के बाँचौँला र एकैछिन, तिम्रो सहरमा बिना पैसा के बाँचौँला र एकैछिन, म त बिना पैसा नै बाँचिरहेछु कैयौँ दिन। केशव भण्डारी खेतालेले झन्डै झन्डै मिल्दो चिज लेखेर पठाउनु भएछ। धन्यवाद केशव भण्डारी खेतालेलाई। योभन्दा पछाडि म आफ्नो रचनाको निमित्त श्रष्टा चिरन कोइरालालाई हार्दिक निमन्त्रणा गर्छु। यसैबीच रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद रविन सर। यस कार्यक्रमका प्रमुख अतिथि समीक्षक सर र अन्य सबै उपस्थित सरहरू सबैलाई नमस्ते। म आज एउटा छोटो कविता वाचन गर्न गइरहेको छु। म सिधासिधी कवितामा गएँ। मेरो कविताको शीर्षक चाहिँ युद्धको दृश्य भन्ने छ। एकदमै छोटो कविता हो। मैले जे देखेँ त्यो एक तमासको युद्ध थियो। मैले जे देखेँ त्यो एक तमासको युद्ध थियो। युद्धमा महिलाहरू सहभागी थिए। यत्रतत्र लासहरू थिए। लासहरूका बीचमा गोलीका छर्राले थलिएर घायल अवस्थामा लतपतिएको रगतसँगै भर्खरै सुत्केरी भएकी एक बन्दुकधारी जीवित महिला थिइन्। लाग्थ्यो उनी जीवनको सपनाबाट, मृत्युको वास्तविकता निहालिरहेकी छिन्। उनले चोट लागेको नाबालक चेपेकी थिइन्। उनले चोट लागेको नाबालक चेपेकी थिइन्। छातीमा टाँसेको बालक हेर्दै उनी अतालिएकी थिइन्, छटपटाइरहेकी थिइन्। तर घाइते बालक शान्त थियो। तर घाइते बालक शान्त थियो। ऊ आमाको स्तन चुसिरहेको थियो। महिलाले प्यास लागे झैँ गरी जिउमाथि तानेर सुकेका ओठहरू थरथर कमाउँदै एक सासले पानी मागिन्। महिलाले प्यास लागे झैँ गरी जिउमाथि तानेर सुकेका ओठहरू थरथर कमाउँदै एक सासले पानी मागिन्। त्यो प्यास र दर्दनाक अत्यासको वर्णन म गरौँ कसरी?
ओहो।
युद्धको विभत्स दृश्य, युद्धको विभत्स दृश्य भयङ्कर हुँदो रहेछ। त्यसैले होला सबै धर्महरूले मानिसहरूलाई सधैँ भलो गर्नु, कहिल्यै हिंसा नगर्नु भनेर सिकाउँदै आएका। तर माफ गर्नुहोला, तर माफ गर्नुहोला परमप्रभु गड ईश्वर अल्लाह भगवान, मैले जे देखेँ थिएँ त्यो एक तमासको धर्मयुद्ध थियो। तर मैले जे देखेँ थिएँ त्यो एक तमासको धर्मयुद्ध थियो। हस्त, धन्यवाद।
समाप्तिमै धेरैवटा कविता भेटेँ मैले त। धन्यवाद, धन्यवाद। हामीलाई मदन बस्नेतले सम्झिरहनु भएको छ, आर्या चापागाई, कमल बाँसकोटा, लिम्बू विक्रम, रेडियो भरोसा, त्यसै गरेर दिल्ली रिजाल, रमेश भण्डारी, केशव भण्डारी खेताले, देवी नेउपाने दाई, यहाँहरू सबैप्रति आभार प्रकट गर्छु। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म जीवन गौतमलाई अनुरोध गर्छु। उहाँलाई पनि खबर गर्ने बेला भयो होला।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय रविन सर। आजका यस कार्यक्रमका हाम्रो यस अङ्कका प्रमुख अतिथि समीक्षक प्रेम सर लगायत हाम्रो उपस्थित अन्य सम्पूर्ण आदरणीय स्रष्टा महानुभावहरूलाई म एकामुष्ट नमस्कार गर्न चाहन्छु र फेसबुकमा हेरेर बस्नुहुने र रेडियो सुन्नुहुने श्रोताहरूलाई पनि म सम्झिन चाहन्छु। तपाईँहरूको निरन्तर मायाले नै हाम्रो यो कार्यक्रम यहाँसम्म आएको हो। ठ्याक्कै भन्ने भने रविन सरले अबर पार्नुभयो, उहाँलाई अबरको लागि पनि धन्यवाद भन्दै
स्वाद हुन्छ कहिले
म मस्तिष्कमै भएको केही सम्झिन्छु गजल दुई शेर सुनाउँछु। रुपियाँ झैँ लाग्न सक्छ हजार कसै कसैलाई, रुपियाँ झैँ लाग्न सक्छ हजार कसै कसैलाई, हृदयसम्मै छ अभावको बजार कसै कसैलाई।
ओहो
रुपियाँ झैँ लाग्न सक्छ हजार कसै कसैलाई, हृदयसम्मै छ अभावको बजार कसै कसैलाई। टाई सुरु भएको मिति घोक्न लगाइएछ। प्रेम सर, हामीले पढाउने विद्यालयमा टाई सुरु भएको मिति घोक्न लगाइएछ, विद्यालयमा टाई सुरु भएको मिति घोक्न लगाइएछ।
घोक्न लगाइन्छ विद्यालयमा।
तीमध्ये तानिरहनुपर्छ इजार कसै कसैलाई, रुपियाँ झैँ लाग्न सक्छ हजार कसै कसैलाई, हृदयसम्मै छ अभावको बजार कसै कसैलाई।
कसै कसै
टुङ्ग्याउँ कि थपौँ दाइ?
थप्नु स्वाद भइरहेछ
अर्को शेर थप्छु अर्को गजलको। बिर्स तिमीले बिर्स्यौ त्यो दिन दो बाटोमा मिलेपछि,
गर्दा।
बिर्स
बिर्स तिमीले बिर्स्यौ त्यो दिन अन्तिमचोटि दो बाटोमा मिलेपछि, अवश्य बिर्सिनेछु तिमीलाई पनि म माटोमा मिलेपछि।
ओहो
बिर्स तिमीले बिर्स्यौ त्यो दिन दो बाटोमा मिलेपछि, अवश्य बिर्सिनेछु तिमीलाई पनि म माटोमा मिलेपछि।
मार्यो।
धन्यवाद।
हो,
धन्यवाद जीवन सर, गजब आइरहेको थियो, अन्तिममा स्तब्ध बनाइदिनु भयो।
अन्तिममा स्तब्ध बनाएर छोड्नु तपाईँले।
मदन बस्नेतले म कतारबाट हेर्दैछु, तुम्बेबा घर हो भन्नुभएको छ। हामीले अघिल्लो साल तुम्बेबामा एउटा भव्य कार्यक्रम गरेको थियौँ मदनजी, फेरि पनि गर्ने तयारीमा छौँ। यहाँलाई त्यो कार्यक्रममा सहभागिताको निम्ति हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। हामीलाई हेरिरहनु हुने, फेसबुकबाट हेरिरहनु हुने आदरणीय महानुभावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। राजेन्द्र नेपालले पनि हेर्दै हुनुहुन्छ, काश्यप अनिलले हेर्दै हुनुहुन्छ। यहाँहरूको मायाले हामी यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। चिरन सर को लागि एकदम राम्रो कमेन्ट आएछ। सरका लेखन शैलीप्रति चाहिँ हाम्रा धेरै साथीहरू एकदम हामी लगायत धेरै साथीहरू कमेन्ट पनि आइरहेछ
हामी लगायत
धन्यवाद भन्नु,
सरलाई। यसको निम्ति हामीलाई नै बधाई दिउँ कि क्या हो।
हामी सबैलाई भयो।
धन्यवाद सर। हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। आजका अतिथि स्रष्टा साधक सूर्य सेन्चुरीलाई उहाँको एपिसोड, उहाँको खण्डमा हार्दिक स्वागत गर्दछु। विक्रमसम्म 2034 साल फागुन 14 गते नमी डाँडाको खानी गाउँमा बुबा बलवीर विक र आमा बेङमा विकको कोखबाट जन्मनुभएका सूर्य सेन्चुरी अहिले फाल्गुनन्द 1 नमी डाँडामा व्यावसायिक रूपमा व्यवसाय गरेर बसिरहनु भएको छ भने उहाँ पेसाको रूपमा व्यापार गर्नुहुन्छ भने उहाँ एकदमै राम्रो सारङ्गी बजाउनुहुन्छ भनेर मणि आँसु चापागाईले उहाँको नाम मलाई सिफारिस गर्नुभएको हो। म मणि आँसु चापागाईलाई आजको अतिथिको सिफारिस गरिदिनु भएकोमा, यहाँसम्म आउने वातावरण बनाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दै अबको समयको निम्ति उहाँलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, तपाईँ बस्नु।
अलिकति अप्ठ्यारो हुन्छ।
अगाडि भन्नुपर्ने केही छ शब्द छन् भने राख्नु।
यसो छोटोमा
आफ्नो कुरा राखेर
सर्वप्रथम त सबैजना सरहरूमा नमस्कार भन्दै मैले जानेको
निकालिदिउँ न त,
सारङ्गी बाजा सबैजनालाई सुनाउन पाउँदा म धेरै धेरै आभारी छु। र म अहिले पहिलोचोटि एउटा सारङ्गी धुन सुनाउन गइरहेको छु। त्यो सारङ्गी धुन छ डाली नुइयो चरीले टेकेर भन्ने बोलको धुन म बजाउन खोज्दैछु।
एक दुईवटा क्लिप बनाउँ नारायण सर।
साउन्ड अलिक ठुलो आउँछ पछाडि।
धन्यवाद।
वाह, धेरै बजाउँ गाउनु पनि हुन्छ कि?
गाउन चाहिँ म खासै अब पहिलादेखि प्र्याक्टिस गरिएन होइन, त्यो भएर अलिक गाउन चाहिँ असम्भव हुन्छ।
ठिक छ, अर्को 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 धुन नै जाओस्, यसमै छुट्टै आनन्द छ नि।
होइन, ठिक छ, ठिक छ, मैले प्रश्न मात्रै गरेको।
आइरहेछ, सुनिरहँ जस्तो लाग्यो भनेर उदय अपेक्षा सार्दैनले कमेन्ट गर्नुभएको छ।
अब एउटा गीत लोकभाका नै बजाउन चाहन्छु, त्यो भनेको भेटैमा भइयो सोल्टिनज्यू भन्ने।
ठिक छ।
ओहो,
साह्रै राम्रो।
अर्को पनि बजाउँ ल।
बजाउन बजाउन आमै, यहाँ त
ल अब चाहिँ पूर्वै रमाइलो भन्ने एउटा लो भाका नै ल, जता
जता हेरे पनि हजुर
गजब भइरहेको छ,
हजुर पूर्वै रमाइलो
पूर्वै रमाइलो। ठिक छ।
अहिलेसम्म गजब भइरहेको।
अब तपाईँ कुन कुन बजाउनुहुन्छ? चलेका भाकाहरू दुईटा जति होइन,
हो।
एकदम तपाईँलाई मनपर्ने।
मन परेका।
बल्ल पऱ्यो मुनिरमा माकुरी जानु।
अँ त हो, यस्ता दिउँ न। यहाँ धेरै साथीहरू प्रेम सरले पनि कमेन्ट गरिरहनु भएको छ।
त्यहाँ बस्छ, समीक्षक बस्नुहुन्छ नि पहिले, त्यहाँ अगाडि बस्नुहुन्छ नि।
दसैँ पनि नजिक आउँदैछ होइन, यो दसैँकै अवसरलाई पारेर एउटा दसैँ गीत जस्तै बजाइदिन्छु। नमुछे आमा दहीमा टिकाए।
ठिक छ।
अब एउटा लास्ट है, मालिङ्गो काटी बिना कि समय सिद्धो।
अब के भने नि, यसले त दुखी बनाएर त जान स्वाद परेन नि त, रोमान्टिक खालको एउटा होइन
एउटा रोमान्टिक खालको, त्यसमा सँगसँगै गायन पनि थियो भने
जोडौँ न, यहाँ जोडिन्छ भने अलिअलि ब्रेकिङ।
नमस्कार, धन्यवाद।
किरण सर, के उहाँलाई एउटा केही फरमाइस छ यस्तोमा भइदिए हुन्थ्यो भने?
होइन, ठिक छ। अब यो यसको यो बाजाकै संरक्षण गर्नुपर्ने अवस्थामा उहाँले यो जुन गर्नुभएको छ यसमा चाहिँ म चाहिँ एकदमै एकदमै
मतलब एउटा कुनै धुनमा थप एउटा भइदिए हुन्थ्यो भन्ने के?
होइन, उहाँको चोइसमा केही छ भने त सुनिराखौँ जस्तो लाग्ने हो।
नारायण सर, दसैँका बेला
मूल कुरा यो बाजा हराउँदै गएको सन्दर्भ हो नेपालमा, होइन?
हो
यति हुनु उहाँदेखि पछाडिको पुस्ताले बजाउँछ बजाउँदैन त्यो अब गाह्रो छ।
धेरै ठुलो कुरा हो।
गाह्रो छ।
नारायण सर, दसैँको बेला दिउँसोभरि नभएको व्यापार सारङ्गीले बिर्साइदियो। सर के गरौँ, अन्तिम एउटा गरौँ कि उहाँको चोइसमा केही छ भने?
दाइको केही छ भने छुट्टै केही सधैँ मलाई चाहिँ यो स्पेसल लाग्छ भन्ने टाइपको
भर्सक तपाईँलाई स्पेसल लाग्ने, भर्सक बजाउँदाखेरि बेला बेला गीत पनि गुनगुनाउनु भएको होला, भर्सक गीतै सहित एउटा, किनभने यहाँ धेरैजनाको आयो है, गीत भइदिए हुन्थ्यो भने आयो।
हुन्छ, गीतै गाउन सक्ने खालको छ भने त्यसलाई
गीत चाहिँ अब अहिले स्वरले साथ दिँदैन कि।
अब सोम सुवेदीले खड्ग बोरा सरको अभाव खड्क्यो भन्नुभयो, प्रेम सर होइन, रिता आचार्य पाँच थरीले, बबिता दाहाल,
ल तपाईँलाई कुन गीत आउँछ त्यो चाहिँ भनिदिनु।
नारायण सर स्वादको के हुन्छ नि, सिमसिमे पानीमा पानको पात स्टाइल क्या,
पानको पात पानको पात स्टाइलको
रेशम फेरि नै आउँछ त।
रेशम फिरिरी
हो, रेशम फेरि
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ,
हो। ल ल ल,
बजाउनुहुन्छ? ल
हुन्छ।
लु, रेशम फेरि
यो अन्तिम है त एउटा
ल ल।
मणि आँसु चापागाई पनि हेर्नुहुन्छ, उहाँकै कारणले चाहिँ हामी यो सुन्न पाइरहेछौँ। नारायण सर।
रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, एक नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि उडेर